जाँड रक्सी चुरोट छोडेको पनि 2 वर्ष भएछ, मनमा नै सोचिरहेँ। धेरै नै सोचेपछि फेरि म त्यही पुरानी डान्स बारमा छिरेको थिएँ, सिर्फ बियर पिउनका लागि। डान्स बारमा छिरेको केही छिनपछि एउटा आवाज गुन्जिएको थियो, कता कता सुने जस्तै, कता कता छोए जस्तै। बस त्यही आवाजलाई पिछा गर्दै मुन्टो फर्काइदिएँ। मैले नजर लगाएँ, अगाडि स्टेज थियो। एउटा कुर्सीमा माइक लिएर बसेकी थिइन् एक महिला। धेरै नै गहिरो भावमा डुबेकी जस्तै थिइन्। यसै त डान्स बारमा छोटा छोटा कपडा लगाएर अङ्ग प्रदर्शन गर्छन्, तर उनी त्यस्तै थिएनन्। सायद धेरै पहिलेदेखि त्यही गाउने गरेको भएर होला सबै मान्छेले उनलाई चिन्थे पनि। निलो कलरको साडी, गोल्डन ब्लाउज, बाल कम्मरसम्म झुन्डिएको, बाललाई मनमर्जी गर्न दिएर छोडिएको जस्तो, कानमा गोल्डन झुम्का, सानो गोलो टीका उसको निधारमा, टीका कालो लगाएकी थिइन्। सायद सबै बारमा रहेका मान्छेहरूले हेर्छन् भनेर होला भन्ने सोचे मैले मनमा नै। सबै मान्छेहरूले उसैलाई हेरिरहेका थिए र गीत सुन्नमा व्यतीत नै देखिन्थे। म पनि एकटक हेरी मात्रै रहिरहेँ। उनले गीत सक्नै लाग्दा एउटी सानी बच्ची उनीतर्फ आउँदै गरेको देखेँ। सायद 2 वर्षकी हुँदी हो। पिङ्क कलरको परिवाला ड्रेसमा बहुतै सुन्दर देखिन्थे। बच्ची चुपचाप गएर उनैको साडीको टुप्पामा लटपटिन सुरु गरे। बच्चीलाई काखमा लिँदै उनले गीतलाई त्यही रोकिदिएकी थिइन्। जसै बच्चीलाई काखमा लिएकी थिइन्, बच्ची सुती जस्तै गरेकी थिए। त्यति बेला सबैको ओठमा यही एउटा प्रश्न उठिरहेको थियो, के यो उनैको बच्चा हो? उनले कहिले विवाह गरेकी थिइन्? कसैलाई अत्तो पत्तो थिएन। न उनको सिउँदोमा सिन्दुर छ, न त मङ्गलसूत्र गलामा। अब सबैले अलग अलग भागमा आफ्नो विचारहरू विभाजन गरिरहेका थिए। सायद कसैको बच्चा होला, सायद विधवा भएर होला, अन्य अन्य तरिकामा विचलन भइरहेको थियो सबैको मन। उनले त्यही स्टेजबाट नै हामीहरू सबैले धन्यवाद र माफी दुवै भुलिदिन्, किनकि अचानक उनले आफ्नो गीत बिचमा नै बन्द गर्नु परेको थियो। उनले बच्चालाई काखमा नै लिएर स्टेजबाट तल झरेकी थिए। पुरा बार तालीको गटगटाहटबाट गुन्जायमान भइरहेको थियो। सायद उनलाई यो कुरा पनि थाहा हुँदो हो, मान्छेको नजरमा मलाई देखेर हजारौं प्रश्नहरू उठिरहेको छ, तर उनी मुस्कुराउँदै झरिन्। जब उनी स्टेजबाट भुइँमा नै झरेकी थिइन्, तब उनलाई सबैले घेरिरहेका थिए। एकपछि अर्को सबैले प्रश्न सोध्न सुरु गरिरहेका थिए, यार बिहे गरिसकेर पनि कसैले पत्तै नहुने? चलो ठिक छ, बिहे त छोडौँ, कमसेकम आमा बनेको त थाहा हुनुपर्ने। उनले मुस्कुराउँदै भनिन्, हो आमा त बने, तर मेरो बिहे नै भएन त खबर कसलाई होस्? अचानक सबैजना शान्त भएर बसे। सबैको ओठमा प्रश्न झुन्डिरहेको थियो, तर बोल्न कसैले सकेको थिएनन्। बिस्तारै एकजना दिदीले सोध्नुभयो, यसको बाबा? उनी मुस्कुराउँदै बोलिन्, यसको आमा र यसको बाबा जे भने पनि म नै हुँ। यो मेरो प्रेमको निशानी हो। यही बुझ्नुहोस् तपाईँहरूले, यो मेरो प्राण हो। सायद मान्छेहरूमा केही सोध्नुपर्ने प्रश्नहरू नै बचेका छैनन् होला। यदि भएको भए पनि सोधिहाल्ने हिम्मत कसैले गरेनन्। मान्छेहरूले सबै सान्त्वनाका शब्दहरू एकट्ठा गरिरहेका थिए उनलाई जताउनका लागि, तर उनले यी कुराहरूलाई लिनुपर्ने जरुरत नै ठानेकी थिएनन्। उनको काखमा यी सबै प्रश्नहरूमा लुकेको त्यो बच्ची सुतिरहेकी थिए र म पनि उनका यी जवाफहरूले स्तब्ध हुँदै एकटकले उनैलाई सोचिरहेँ। आज पनि उनले मलाई बदनाम हुनबाट बचाइरहेकी थिइन्, जबकि म उनको अगाडि नै उभिरहेको थिएँ।